परमात्माले पनि विपत्ति आएको जानेर सुदर्शन चक्रले रक्षा गरिदिनु भयो। यति कुराहरू गरिसकेपछि अब त्यहाँबाट भगवान परमात्माले पाण्डवहरूको वंश परम्परा चलाउनका लागिमा आफ्नो कवचले, मायाको कवचले भगवान परमात्माले उत्तराको गर्भलाई रक्षा गर्नुभयो, रक्षा भयो। लौ त अब त्यहाँबाट भगवान परमात्मा कृष्ण त्यहाँबाट जान लाग्नुभयो। ब्रह्मास्त्रको ज्वालाहरूबाट आफ्ना पुत्रहरू, आफ्ना बुहारीहरू, त्यस प्रकारबाट द्रौपदीहरू अत्यन्त भयभीत भइराखेका थिए। पछि भगवान परमात्माले मुक्त गराइदिनु भयो। अनि त्यस प्रकारबाट अहिले त्यहाँबाट आफूले आफ्ना छोराहरूलाई मुक्त गराइदिएको र सम्पूर्ण प्रकारका कुराहरूमा साथ दिएको हो। निर्भय गराएको कारणबाट कुन्ती महारानीले फेरि पनि गएर कृष्ण भगवानलाई गएर स्तुति गर्न लागिन्। कृष्ण भगवानलाई स्तुति गर्छिन्। के भनेर स्तुति गर्छिन् भने, नमस्ते पुरुषम त्वा आद्यमीश्वरम प्रकृति परम। हजुर त प्रकृति भन्दा पनि पर रहनु भएको छ, हजुर ईश्वर हुनुहुन्छ, समस्त जीवहरूको बाहिर र भित्र हजुर रहनु भएको छ। यस्ता भगवान परमात्मालाई मेरो नमस्कार। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णलाई नमस्कार, वासुदेवलाई नमस्कार, देवकीका नन्दन हुने कृष्णलाई नमस्कार, नन्दगोपकुमार नन्दगोपका कुमार कृष्णलाई नमस्कार, गोविन्दलाई नमस्कार। नम पंकज नाभाय, जसको नाभिबाट पंकज कमलको उत्पत्ति भयो। नमः पंकज मालिने, जसले पंकज कमलको माला लगाउनुहुन्छ। नमः पंकज नेत्राय, जसको नेत्र कमल समान छ, कमल नयन छ। नमस्ते पंकजाङ्घ्रये, जसको अङ्ग्री पाउ पनि कमल समान रहेका छन्। यस्ता भगवान परमात्मालाई मेरो नमस्कार। हे भगवान परमात्मा, म हजुरसँग एउटा कुरा माग्नको लागिमा मैले हजुरलाई बोलाएको हो, हजुरलाई रोकिराखेको। मैले एउटा कुरा विचार गरेँ, मलाई एउटा कुरा दिनुहुन्छ भनेर सोद्धाखेरिमा फेरि कुन्ती भनेको फुपू हो, आफ्नो बाको दिदी कुन्ती। यस प्रकारबाट फुपूले प्रार्थना गर्ने कृष्ण भगवान परमात्माले सुन्ने गर्नुभयो। अनि के कुरा होला भनेर सोद्धाखेरिमा त्यहाँबाट अहिले कुन्ती महारानीले के बताउन लागिन् भने, भगवानसँग प्रार्थना गरेर मागेको कुरो सुन्नुहोस् है। विपदः सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरु। हे जगतका गुरु, हे कृष्ण भगवान, विपदः सन्तु नः, हामीलाई सधैँभरि विपत्ति दिइराख्नु होला। हेर्नुहोस् त, के माग्नुभयो? विपत्ति, सधैँभरि विपत्ति दिइराख्नु होला। हजुरहरूले माग्नुहुन्छ कहिले त्यसरी? हे कृष्ण, हे भगवान, हे हिमालय देवी, हामीलाई सधैँभरि विपत्ति दिइराख्नु होला भनेर माग्नुहुन्छ त? माग्नुहुन्न नि, हामीले माग्दैनौँ नि। तर कुन्ती महारानीले त विपत्ति माग्नुभयो। विपत्ति किन माग्नुभयो त भन्दा, सुख परेको बेलामा भगवानलाई कसैले सम्झिँदैन, जब दुःख पर्छ अनि भगवानलाई सम्झिन्छ व्यक्तिले, हो कि होइन? त्यही भएर यो सांसारिक सुखमा हामी रमाउन भन्दा बरु हामीलाई संसारमा दुःख होस् केही छैन, तर हजुरको नाम चाहिँ बारम्बार बारम्बार आइराख्नु पर्यो। हामीलाई सुख दिनुभयो भनेदेखि त हजुरको नाम कहिले लिने कहिले लिने छैन, बिर्सिन्छ। तर दुःख परेको खण्डमा हजुरको नाम आउने भएको कारणले गर्दा हामीलाई सधैँभरि दुःख दिनुहोस्, त्यो दुःख सहेर पनि हामी हजुरकै नाम लिन तयारी छौँ, त्यसैले हामीलाई दुःख दिनुहोस् भनेर यस प्रकारबाट अहिले दुःख माग्न लाग्नुभयो। समय चल्दै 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 जाँदाखेरिमा हजुर त मनुष्य झैँ भएर आउनुहुन्छ, तर हजुरले कस्तो कस्तो प्रकारको कर्म गर्नुहुन्छ यो कसैले नि बुझ्न सक्दैन, जान्न सक्दैन। विचित्र गर्नुहुन्छ हजुरले त, लीला गर्नुहुन्छ। यिनै कुराहरू त्यहाँबाट बताउन लाग्नुभयो। न हजुरको कोही प्रिय छन् न कोही अप्रिय छन्, हजुरले त सबैलाई समान देख्नुहुन्छ भनेर यी प्रकारका कुराहरू जानकारी गराइसकेपछि अहिलेका लाइमा त्यहाँबाट अगाडि बढ्नुभयो। अब ल ठिक छ, हुन्छ फुपू भनेर फुपूसँगको संवाद गरेर कृष्ण भगवान परमात्मा अहिले अगाडि बढेर जान लाग्नुभयो। गइसकेपछि त्यहाँ गएर हस्तिनापुरमा पुगेर सबैसँग बिदा भएर ल अब म जान लागेँ है त, अब म जान्छु, तपाईँहरू राम्रोसँग बस्नुहोस्, म केही समयमा फेरि आउनेछु भनेर कृष्ण भगवान परमात्माले अहिले त्यहाँबाट सारा सम्पूर्णसँग बिदा भएर जान लागेको बेलामा युधिष्ठिर त ज्यादै नै चिन्तित भइराखेका रहेछन्। किनभने त्यत्रो महाभारतको युद्ध गरे मैले, स्याल र कुकुरको आहारा यो शरीर के हो र? यो शरीर मरिसकेपछि फालिदिने हो भने स्याल र कुकुर आएर तानेर खान्छ। यो केही छ शरीरको? केही छैन। कोही बाँचुन्जेल मात्रै हो तेरो मेरो, मरिसकेपछि छैन, केही छैन। यस्तो प्रकारको शरीरलाई यो कुकुर र गिद्ध, यो स्यालको चाहिँ यो आहारा, यो शरीरलाई मैले महान सम्झेर, ठुलो सम्झेर दाजु पनि मारे, भाइ पनि मारे, काका मारे, मैले चाहिँ गुरु मारे, मैले आफ्ना मान्नेजनलाई मारे। त्यस प्रकारबाट मैले बालकलाई मारे, ब्राह्मणलाई मारे, मैले काकालाई मारे, मित्रलाई मारे, भाइ बन्धु नाता गोता सबैलाई मारेर म यो शरीरलाई सुख प्रदान गर्नको लागि, म राज्य गद्दीमा बस्नको लागि, मैले राज्य प्राप्त गर्नको लागि मैले यति सारालाई मारे। राज्य गद्दीमा बस्ने पनि को हो त? यो शरीर हो। आत्मा त राज्य गद्दीमा बस्ने होइन। आत्मालाई त जहाँ गएर बसे तापनि उसलाई दुःख कहिल्यै हुँदैन। यो शरीर भनेको त यसरी चाहिँ यो कृमिबीज भस्म संहिता यस्तो प्रकारको यो शरीरलाई मैले पुष्ट गर्नका लागि, आनन्द प्राप्त गर्नका लागि यति मैले आफ्ना भाइ बन्धुलाई मारे। मलाई साह्रै खिन्न भयो, मलाई यो राज्य चाहिँदैन, मलाई यो राज्य गर्नु नै छैन। आफ्नो भाइ बन्धु मारेर के राज्य गर्ने, उनीहरूलाई हराएर कस्तो राज्य गर्ने मैले भनेर युधिष्ठिर ज्यादै न चिन्तित हुन लाग्नुभयो। अनि कृष्ण भगवानले सम्झाउनु भयो, अह मनै मान्दैन। त्यस्तै प्रकारबाट अन्य प्रकारबाट सम्झाउनु भयो, मनै मानेन। आखिरमा गएर कृष्णले के विचार गर्नुभयो भने अहिले भीष्म पितामह कुरुक्षेत्रमा सुतिराखेका छन् बाणशय्यामा। अब उनलाई पनि इच्छा मृत्युको वरदान प्राप्त भएको थियो। अहिले सूर्य उत्तरायण होलान् र अनि कृष्ण भगवानलाई देखाउला अनि प्राण त्याग गरौँला भनेर अहिले भीष्म पितामह बसिराखेका छन्। म जानु पर्यो कुरुक्षेत्रमा। कुरुक्षेत्रमा गइसकेपछि उत्तरायण पनि हुन्छ, मेरो पनि दर्शन गर्छन् अनि उनी मुक्ति भएर जान्छन्। त्योभन्दा अगाडि भीष्म पितामहले यी युधिष्ठिरहरूलाई पनि केही न केही ज्ञान त उनले दिलाउँछन्, केही ज्ञान त दिन्छन् भनेर युधिष्ठिरहरू सारालाई लिएर अहिले कृष्ण भगवान परमात्मा भीष्म पितामह भएको ठाउँतिर कुरुक्षेत्रतिर लाग्नुभयो। भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। त्यहाँबाट समय चल्दै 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 जाँदा अहिले जब त्यो कुरुक्षेत्रमा पुगिसके पश्चातका बीचमा आँखाभरि आँसु बनाएर अहिले धर्मराज युधिष्ठिरहरूलाई उनै भीष्म पितामहले बताउन लाग्नुभयो, हे धर्मपुत्र हो, तिमीहरूलाई त बडो कष्ट भयो है। जसको साथमा ब्राह्मण हुनुहुन्छ, जसको साथमा धर्म छ, जसको साथमा भगवान हुनुहुन्छ, यस्ता प्रकारका चिजहरू जसको आश्रयमा हुँदाखेरिमा पनि कति कष्टको साथ जीवन जिउनु पर्यो तपाईँहरूले हेर्नुहोस् त। कहिले लाक्षा भवनमा लिएर गएर जलाउन लागे, कहिले 14 वर्ष वनवास जानु पर्यो, द्रौपदी माताको त्यसरी चाहिँ साडी तानेर चाहिँ बेइज्जत गर्न लागे। कति कति दुःख भयो तपाईँहरूलाई, कति गाह्रो भयो। त्यो दुःख पाउने योग्य तपाईँहरू हुनुहुन्थेन, किनभने जसको साथमा ब्राह्मण धर्म र भगवान रक्षक हुनुहुन्छ, साथमा हुनुहुन्छ, तिनीहरूले कहिल्यै दुःख पाउनु पर्दैन। आज त्यसरी साथमा हुँदाखेरिमा पनि तपाईँहरूलाई दुःख पर्यो भने पाण्डुको मृत्यु हुँदा तिमीहरू ज्यादै न साना थियौ। ती दिनहरूमा कुन्ती रानीलाई उनीहरूले गरेका अत्याचारहरू कति थिए त्यो तिमीहरूले जान्न सक्दैनौ, बुझ्न सकेका छैनौ। ती तिमीहरूले कति कष्ट झेल्नु पर्यो तिमीहरूले जान्न सकेनौ त्यतिखेर। पछि कष्ट आयो, आइपर्यो, कष्टलाई सहँदै सहँदै तिमीहरू यो ठाउँसम्म आइसकेका छौ भने तिमीहरूको अहिले महाभारतको जुन युद्ध भयो त्यस प्रकारबाट जति तिमीहरूलाई चाहिँ सान्त्वना र जति आनन्द भयो यो सबै चाहिँ यही तिम्रा मामाका छोरा कृष्ण छन् नि, जो कृष्णले गर्दाखेरिमा तिमीहरूलाई अलि सान्त्वना भएको हो, नत्र त कृष्ण नभएको भए महाभारतमा के बाँच्न सक्ने तिमीहरू, के टिक्न सक्ने? मैले तिमीहरूलाई चाहिँ भस्म खरानी बनाइदिन्थेँ। कृष्णको कारणले गर्दाखेरिमा तिमीहरूलाई काँडाले पनि कोतारेन भनेर यस्तै प्रकारबाट अहिले बताउन लाग्नुभयो। त्यहाँबाट दान धर्मान, दान धर्मका कुराहरू बताउनु भयो। त्रिविध धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्म, यस्ता यस्ता धर्महरूको ज्ञानोपदेश गरेर अहिले त्यहाँबाट आफू पनि अन्तिममा कृष्ण भगवान परमात्मालाई प्रणाम गर्दै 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 श्री भीष्मले त्यहाँबाट बताउन लाग्नुभयो, भगवानको स्तुति गर्न लाग्नुभयो। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि सुसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। इति मति, यो मेरो जति पनि बुद्धि छ, मेरो मति छ, त्यस प्रकारबाट अनेक प्रकारको साधनहरूको अनुष्ठान गर्नमा तत्पर यो मन जति पनि रे, जब मन रहेको छ, यो मन अहिले मेरो शुद्ध हुन गएको छ, यो मेरो मन नै भगवानलाई मैले अर्पण गर्छु। इति मति, मेरो मति, मेरो बुद्धि मैले भगवानलाई नै अर्पण गर्छु। मैले गरेका सम्पूर्ण प्रकारका शरीरले गरेका, मनले गरेका, वाणीले गरेका यी सम्पूर्ण प्रकारका कार्यहरू जे जे छन् यो सबै मैले भगवानलाई अर्पण गर्न चाहन्छु, म अर्पण गर्छु। र मैले सङ्कल्प गरेको थिएँ कृष्ण भगवानलाई जसरी पनि अस्त्र शस्त्र ग्रहण गराइ नै छाड्नेछु भनेर मैले जुन सङ्कल्प गरेको थिएँ त्यो सङ्कल्पलाई परिपूर्ण गराउनका लागिमा रथको पाङ्रो झिकेर मलाई मार्नका लागिमा उनै कृष्ण भगवान परमात्मा हरि त्यहाँबाट दौडेर आउनु भएको थियो। यस्ता कृष्ण भगवान परमात्माले मेरो रक्षा गरून् भनेर भीष्म पितामहले सम्पूर्ण प्रकारका कुराहरू गरेर स्तुति गरेर त्यहाँबाट शान्त रहनुभयो। इच्छा मृत्युको वरदान प्राप्त गर्नुभएका भीष्म पितामहले आफ्ना सबै कर्महरू कृष्णलाई अर्पण गरेर आफ्नो प्राणलाई उनले त्याग गर्नुभयो। ल त मैले यहाँका लागि नै प्रकारका कुराहरू बताएँ। त्यहाँबाट अहिले अब राजा परीक्षितको जन्म भयो। समय चल्दै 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 जाँदाखेरिमा के भएछ भनेदेखि कृष्ण भगवान परमात्मा द्वारका छोडेर, जुन धराधामलाई छोडेर गोलोकधाममा गएको भन्ने कुरा थाहा पाइसकेपछि अहिले त्यहाँबाट महाप्रयाणको लागि पञ्च पाण्डवहरू र द्रौपदी महारानी निस्कनु भयो महाराज परीक्षितलाई राज्य दिएर।